उनको है। आप लोगों के पास प्रूव नहीं है that I am कि मेरी शादी हुई है, ठीक है। आपके पास प्रूव नहीं है कि मुझे डाइवोर्स है, नॉनसेंस। आपके पास प्रूव नहीं है कि मैं 35 इयर्स की हूँ। आपके पास प्रूव नहीं है कि मेरा बच्चा है। आपके पास प्रूव नहीं है दैट मेरे बाबा रेफ्यूजी हैं। How can you?
च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि एकदमै भनौँ न मैले चाहिँ लेटेस्ट भिडियो बनाएर ल्याएको छु तपाईँको सामुन्ने। के को बारेमा टपिकको कुरा गरेको छु आज भने एलिजाको बारेमा। यो भतुवाहरूले एलिजाको बारेमा धेरै कुरा काटिरहेको छन्। यो रमेश, यो के अरे अर्को तुलसा, यो ऋतिक, रोशन, राजीव, जे पाइ त्यही कुरा गरिरहेको छ कि यिनीहरूले। भनिरहेको छ बुहारीले, तपाईँहरूसँग सबुत छ मैले बिहे गरेको छ भनेर, तपाईँहरूसँग सबुत छ मैले बिहे गरेको छ भनेर, तपाईँहरूसँग सबुत छ मेरो बच्चा छ भनेर, यस्तो भिडियो चाहिँ नबनाइदिनु होला प्लिज प्लिज भनेको छ। सबुत छ तपाईँहरूसँग केही पनि छैन होइन, तर मैले गरेको पनि छैन, मैले कहिले बिहे गरेँ, मेरो कहिले बच्चा भयो, के हो भनेर चाहिँ बुवा नानीले पटक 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 भिडियो बनाएर त मलाई यस्तो टर्चर गर्नु छोडिदिनु होला, मैले तपाईँको के खाइदिएँ, मैले तपाईँहरू के पनि खाइदिएँ, यस्तो भिडियो चाहिँ नबनाइदिनु होला प्लिज। नबनाइदिनु भन्दाखेरि नि भतुवाहरू तिमीहरू किन यस्तो भिडियो बनाउँछ अर्काको, जे पाइ त्यही भतुवाहरू, तिमीहरूको पनि बहिनी छ, तिमीहरूको बहिनीलाई पनि कसरी यस्तो आरोप लाग्यो भने तिमीहरूलाई कस्तो होला त? ल भन मलाई, भन एन्सर चाहिँ पहिला सुरु। तिमीहरूको बहिनी छ, तिमीहरूको दिदी होला, तिमीहरूको पनि बहिनी होला, तिमीहरूको बहिनीलाई पनि कसरी यसै आएर चाहिँ बिहे नगरेर मान्छेलाई पनि बिहे गरेको छ, यसको बच्चा छ अर्को, डिभोर्स गरेको छ भने नि कस्तो दुःख लाग्छ, घरकोसम्म कति बेदनाम हुन्छ, हो कि होइन? तिमीहरू जे पाइ त्यही भन्ने विचार सोध्छ भनेर उसले मुद्दा लायो भने तिमीलाई लाग्छ, बुझिस्? एलिजा बुहारीले मुद्दा हाल्यो भने नेपालमा तिमीलाई लाग्छ, जो जसले भिडियो बनाएको छ नि जे पाइ त्यही भनेर मुद्दा लाग्छ, बुझिस्? भिडियो कसैले मेरो कुरा सुनेर कतिले भिडियो मेटे पनि होला होइन, मेटे के फरक पर्दैन। मैले तिमीहरूको हरेक कुरा तिमीहरूको मैले मेरो मोबाइलमा डाउनलोड गरेर रेकर्ड गरेर आएर तिमीले के के बोलेको छ भनेर, बुझिस्? तिमीहरूलाई कहाँ त्यतिको छोड्छु र भतुवाहरू लाग्दैन। उसले भनेको छ मलाई टर्चर गर्नु छोडिदिनुहोस्, मैले के गरेको छु, म तपाईँहरूको म कन्ट्रीको हो, म तपाईँहरूको कन्ट्रीको नै होइन, मैले न बिहे गर्नु न बच्चा हुनु, त्यो बिल्लीको बच्चा समातेर बसिरहेको छु मैले, बिल्ली मेरो छोरा हो, न मैले बिहे गर्नु न मैले के गरेको छ। तपाईँहरूसँग सबुत छैन, सबुत छ तपाईँहरूसँग मैले बिहे गरेँ भने सबुत छ, मैले डिभोर्स गरेँ भने सबुत छ तपाईँहरूसँग, केही छ तपाईँहरूसँग? छैन नि होइन। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ किन चाहिँ तपाईँहरू चाहिँ पटक पटक चाहिँ मलाई त आरोप लाउँछ बिना सबुत, सबुत केही पनि छैन, मैले गरे पनि छैन भनिरहेको छ त। भतुवाहरू तिमीहरू किन चाहिँ बुहारी नानीलाई भाइलाई किन सुख दिँदैन भने यस्तोहरूलाई केसै हाल्नुपर्छ क्या? म त भन्छु यिनीहरूलाई केसै हाल्नुपर्छ क्या। यिनीहरूको जति आइडी छ यिनीहरूको आइडी ब्यान गरेर ठुल्ठुलो जो जसले हालेको च्यानलमा यो आइडी यिनीहरूको ब्यान गर्नुपर्छ भन्न चाहन्छु कि म। जे पाइ त्यही भनेको छ यार, भनेको छैन भन्दा त बुहारी नानी मैले पटक पटक भिडियो बनाएर चाहिँ यस्तो होइन होला, भनेको छैन होला भनेको छ। यो गलत छ नि, यो गलत, यो मिडियाहरूले गलत गलत त यो समाचार राखेर आफ्नो चाहिँ भनौँ न भ्युज बढाउनुको लागि 2-4 हजारको लागि रियाल चुहाउँछ नि यिनीहरू, यो भतुवाहरूले चाहिँ हो यस्तो यस्तो भिडियो बनाएको यिनीहरूले। यो भिडियो नपत्याउनु होला साथीहरू, यो सबै फेक हो। मैले बारम्बार भनेको चाहिँ एलिजाले बिहे पनि गरेको छैन, एलिजाले डिभोर्स गरेको पनि छैन, के पनि छैन भनिरहेको छ यार, उसकै मुखबाट भनेको छ त। मैले तपाईँलाई किन झुकाउनु, मेरो फेसबुक पनि हेर्नु सक्नुहुन्छ तपाईँले, मैले कति दिनको खोलेको, सानो 14 साल हुँदाखेरि फेसबुक खोलेको, आमासँग लुकेर खोलेको, मैले सबै देखाएको छु तपाईँहरूलाई। मैले के पनि गरेको छैन भने त्यही पनि तपाईँहरू मलाई त किन यस्तो मलाई हर्ट गर्नुहुन्छ, यस्तो हर्ट गर्ने मलाई भिडियो नबनाउनु होला भनेर पटक पटक माफी मागेको छ। है एलिजा तिमीहरूको भाइहरू खोसेको छ कि तिमीहरू भाइहरूसँग के गरेको छ कि जे पाइदियो भने भिडियो बनाउने यहाँ न अहिले तिमीहरूको दिदीबहिनी खोजेर के गरे के गरे छैन त यार। बिचरा बच्चाहरूलाई कति तिमीहरू टर्चर गर्छ भतुवाहरू, तिमीहरू 2-4 पैसा आउनुको लागि तिमीहरूलाई केस हाल्यो भने लाग्छ, बुझिस्? तिमीहरूलाई मानौँ न हान्नेको केस हाल्यो भने तिमीहरूलाई लाग्छ। त्यस कारणले गर्दा खबरदार, बोल्नुभन्दा अगाडि चाहिँ मैले बारम्बार भनेर बोल्नुभन्दा अगाडि प्याच नहुनु होला, बस्नुभन्दा अगाडि थ्याच नहुनु होला, पछि आफूले बोल्दाखेरि आफूलाई त्यो गिल्टी फिल नहोस् क्या। कसैको च्यानल होला 1 लाख सब्सक्राइब पुगेको च्यानल होला, फेरि उल्टा भयो, विचार गरेर मेरो भिडियो सुन सबैजना, कसैको होला 20,000 पुगिरहेको होला, त्यो च्यानल सबै त्यही उड्ला, फेरि विचार गरेर बोल। किन म त के भन्नु खोजेँ भने नभए नभए कुरा यार बोलेर यार अर्काको यार त्यस्तो बेइज्जत गर्नु त मिल्दैन त यार। जस्तै भोलि मेरै बेइज्जत कसैले गर्ला र भएको कुरामा गर्ने त मलाई पनि ल ठिक छ, मैले गल्ती के गरेको छ भने म पनि स्वीकार्छु त, नभएको कुरामा गऱ्यो भने त म त अनि कहाँ छोड्छु त त्यस्तो भतुवाहरूलाई त होइन। किनभने भनिरहेको छ त यार, किन बुहारी नानी त के हो, नेपालको बुहारी नानी नभएर विदेशको के अरे पाकिस्तानको भएर त तिमीले हेपे, अब नेपालकै बुहारी नानी हो त, आजसम्म चाँडै बिहे गर्दैछ त, तिमीहरू किन त्यस्तो गर्छ अर्काका? हाम्रो नेपाल त के भन्दा थाहा छ, विदेशीहरूलाई भगवान् सरी हामी मान्ने देश हो हाम्रो। तिमीहरूले एउटा बदनाम गर्नु खोज्छ, तिमीहरूले हेर्दा थाहा झारपातहरू फुटियाहरू कौडेहरू तिमीहरूमा दुई पैसाको दिमाग नभएको तिमीहरू अति नै त्यस्तो गर्नु त मिल्दैन नि यार। जे पाइदिए भनिदिएको छ, कहिले के भनेर भिडियो बनाएको छ, कहिले के भनेर भिडियो बनाएको छ, कहिले त आमाले घर आइजले घर बनायो अरे, आइजले घर बनाएर देखेर चाहिँ के अरे अनि घर बनाएर आमालाई भित्र आइन अरे, आमाको पाप लाग्यो अरे, त्यही भएर चाहिँ ए भनौँ न यसो छोडेर जान्ला अरे, छोडेर गयो अरे। अब के अरे एलिजाले चाहिँ फेरि बिहे गरेको छ, त्यसको डिभोर्स गरे अरे भन्दा फेरि भतुवा रमेशले त के भन्छ नि, डिभोर्स गरे म देखाइदिउँ, भिडियो देखाइदियो, फोटो देखाइदियो भने ल देखान माया भत्वा त जे पाइ त्यो त माया साल अस्ट्रेलियामा भएर मात्रै बसिरहेको बुझिस् भाइ। त टोलको नहर मैले तेरो बारे मैले कति भत्तालाई सम्झाइरहेको छु, त चुप रहेर आफ्नै भिडियो बना। तेरो दिदीको बारेमा त एलिजाले के भनेर भिडियो बनाएन, तेरो आफ्नै बहिनीको बारेमा के भनेर भिडियो बनाएन नि त। चुप लाएर बस त, जहाँ अस्ट्रेलिया कति कुनामा होला दुई चार पैसा कमाएर आफ्नै फ्यामिलीसँग रमाइलो गरेर बस् न। अर्का किन कुरा काट्छ त? अर्का कुरा काट्नु नकाट्छ त खानु पाउँदैन होइन त। त्यस कारणले गर्दा त चुरी चुरी
then you guys मतलब आपको फिर बुरा लगेगा, बट जीते जी मैं अपने लिए मांग रही हूँ कि प्लीज़ मत करो मेरे साथ, मेरे किरदार पर मेरे लिए मत उंगली उठाओ प्लीज़, ठीक है। जो भी हुआ था मैंने उसके यहाँ सॉरी बोला है, ठीक है, और वो मेरी इंटेंशन वैसी नहीं थी। अभी भी वो व्लॉग की क्लिप्स लगी हुई हैं, ठीक है। मैं बार बार आके ये नहीं बोलना चाहती, मुझे मेंटली टॉर्चर करना बंद करो please. This video, this request is to all the जो मीडिया लोग हैं ना, उनको है। आप लोगों के पास प्रूव नहीं है that I am कि मेरी शादी हुई है, ठीक है। आपके पास प्रूव नहीं है कि मुझे डाइवोर्स है, नॉनसेंस। आपके पास प्रूव नहीं है कि मैं 35 इयर्स की हूँ। आपके पास प्रूव नहीं है कि मेरा बच्चा है। आपके पास प्रूव नहीं है दैट मेरे बाबा रेफ्यूजी हैं। How can you just spread false rumors about us? Please stop it, बहुत हो गया। प्लीज़ मैं हाथ जोड़ती हूँ, please now stop it please. मेरी वजह से कोई डिप्रेशन में नहीं गया है, मेरी वजह से कोई कुछ नहीं हुआ है। I am not the reason, I don't know who is the reason and I don't care about it. I am trying my level best to make things better. Please, I am just done, please अब बंद करो, ठीक है। मेरी शादी, मेरा डाइवोर्स, मेरा बच्चा कहाँ से? मैंने अपनी रियल आईडी कार्ड भी दिखा दी, उसका भी इश्यू है। मेरा ओल्ड फेसबुक अकाउंट, तब तो बच्चों को कुछ पता भी नहीं होता। I was 14 years old, माँ बाप से छुप के बनाया था। Oh my God, like a lot of things. Please, please, please stop, please, please, I am requesting. And if a person who is, अगर ये मेरी बात किसी लीगल अथॉरिटीज़ तक पहुंच जाए तो प्लीज़ मेरे लिए थोड़ा सा एक्शन लीजिए, because of course I am a Buhari and all that stuff, but legally मैं उधर आती हूँ, I should be feeling safe in your country. Please, okay, please, please everyone, and please इस बात पे यकीन नहीं करें, because oh my God, कैसे आप लोग सोच भी सकते हो, because in the end everybody is blaming me, everybody is pointing on my character, on my thing without any proof. Like एक प्रूफ भी होता है ना कि हाँ ठीक है, अब बच्चा है और वो प्रूफ की जगह बिल्ली का बच्चा मैंने पकड़ा हुआ है, he is my cat. And then Ayush को पता लगा कि मेरा डाइवोर्स हुआ हुआ है, that's why he is in depression and that's why he is not coming live. जब मैं नेपाल से आई हूँ ना और आज की शादी उसकी हो गई, आप लोग वो कर रहे थे, we came live together. Oh my God, मैं कभी कभी बोलती हूँ कि आयुष क्यों नहीं बोलता, आयुष को बोलना चाहिए, वो बोलता है, वो उसकी थिंकिंग पता है क्या है, it doesn't matter because they will not stop. मैं बोलूँगा तो और उनको वो मिलेगी। It's better that he will not speak about it and I'll also not speak about it. It's my request to all the people, please stop bullying me. It's a lot. बहुत ज़्यादा हो गया है, ठीक है, stop bullying me. मेरे जितना एक्सट्रीम किसी के साथ भी नहीं हुआ है, प्लीज़। मैं तो आप लोगों की मतलब नेशनैलिटी भी नहीं हूँ, आप लोगों की कंट्री की भी नहीं हूँ, तो प्लीज़ स्टॉप बुलिंग मी।
चुरी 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 भएको त। अनि अर्को यो तुलसा भयो, यिनीहरू यस्तो रहेछ क्या, टपिक सकिने बित्तिकै अब के टपिकसँग भिडियो बनाउनु त, ला टपिक सकियो अब भने त्यही पुरानो कुरा कोट्टा छ, त्यही पुरानो कुरा चाहिँ कोट्टा छ, त्यही पुरानो कुरा कोट्टा छ, त्यही पुरानो कुरा कोट्टा भनेर चाहिँ भिडियो बनायो। तपाईँलाई थाहा छ थाहा छैन बाँदरले के गर्छ अरे थाहा छ? निको भए पनि कोटा कोटे गर्छ कि बाँदरको काम भनेको त्यो आलो घाउ निको होला फेरि कोटाउँछ कि भोलिपल्ट कोटा, तेरो बाँदर चाहिँ आफ्नै घाउ कोट्याइ कोट्याइ मर्छ अरे के हो। तपाईँहरू पनि त्यस्तै हो क्या, यो भतुवाहरू पनि त्यस्तै हो, जसले यो नचाहिने भिडियो बनाउँछ उनीहरू पनि त्यस्तै हो क्या, खालि निको भइसक्यो केही भएकै छैन खास गरी त्यही पुरानो कुरा टपिक बनाएर दोहोऱ्याएको छ, पुरानो टपिक बनाएर दोहोऱ्या। अलिकति लाज लाग्दैन भने अलिकति सरम त गर तिमीहरू यार, अलिकति सरम गर नि यार। हाम्रो देश के भनेपछि त गोर्खा, भनेर चिनिन्छ, कहिले पनि नझुकेको, कोहीसम्म कहिले पनि अहिलेसम्म गुलाम नभएको देश भनेर चिनिन्छ। अनि यस्तो घटिया हरकत गर्ने तिमीहरू, यस्तो घटिया भिडियोहरू बनाउने तिमीहरू जे पाइ त्यही भनेर मैले कति ताल भनिरहेको छु यार तिमीहरूलाई, कति ताल सम्झाउ तिमीहरूलाई, यो लास्ट वारेन्ट हो तिमीहरूलाई। मैले कति ताल सम्झाउ, कति ताल के भने मैले तिमीलाई, जति मैले भने पनि तिमीलाई यस्तो अर्का बारेमा यस्तो नबोल, जे पाइ त्यही यार, के खाइदिएर भने यार, जे पाइदिए बोलिदिए, जे पाइदिए भनिदिएको छ यार, तिमीलाई पाप लाग्छ है माथि भगवान्सँग विचार गर। मैले मात्रै कुरा दिएन, भगवान्ले पनि तिमीलाई वारेन्ट दिन्छ तिमीलाई। किन भन्छन् ए भएको कुरा भने हो भन्ने यार, न भएको न जे पाइदिए कुरा गरिदिएको छ, यो भनेको छ, त्यो भने फल्ना भनेको छ, ढिस्का भने यो त्यो भने। मान्छेले एउटा हुन्छ नि यार, एउटा बोल्ने सीमा हुन्छ त, अति गर्नु अत्याचार नगर्नु अरे के, पात धेरै उनीहरू के हुन्छ पोख्छ भनेर तिमीहरू पनि पोख्ने दिन होला, विचार गर है। तिमीहरू भनिदिइरहेको छु कि अर्कालाई भिडियो बनाउनु भन्दा पहिला अर्काको पुरा डिटेल बुझ पहिला छु हो कि होइन, सबै तथ्य सत्य अनुसार पुरा डकुमेन्ट चाहियो, सबुत चाहियो, त्यो अनुसार बोल्नु चाहिँ ठिक छ। सबुत पनि चाहिएन, केही पनि छैन, हवा तल त्यत्तिकै बोलिदिएको छ जे पाइदिए। त्यस कारण के भन्छ साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। मेरो च्यानलको लागि चाहिँ तपाईँले मेरो भिडियोहरूको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन बजाउनु जहिले पनि जो पनि छ मेरो च्यानलमा हेरिरहनु भएको छ, मेरो अङ्कल आन्टीहरू, मेरो भाइ बहिनीहरू सबैजना देशको नेपालको नभएर विदेश विदेशमा सबैजनाले साउदी, कतार, मलेसियाको, जापानको, अस्ट्रेलियामा छ मेरो सबैजना दिदीबहिनी दाजुभाइहरू मेरो च्यानल चाहिँ हेरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन बजाउनु होला। तपाईँलाई कस्तो बोलेको छ, मैले गलत बोलेको छ भने चाहिँ मलाई माफ गरिदिनु होला साथीहरू, मैले त्यस्तो केही गलत बोलेको जस्तो चाहिँ लाग्दैन होइन, किनभने बडी नानी यिनीहरूको धेरै नै कुरा काट्यो के, बडी नानीको बारेमा यिनीहरूले धेरै कुरा गरे, जे पाइदिए भन्ने भिडियो बनाउने, सो त्यो त ठुल्ठुलो मिडियाहरूले पनि भिडियो बनाइदेखा, जे पाइदिए दुई चार पैसाको लागि मान्छेको जिन्दगी बर्बाद गर्नु नखोज नि तिमीहरू, नभएको कुरा भनिदेखा यार। एकजना थुके थुक्रे, सयजना थुके खोला हुन्छ, त्यो खोला हुन्छ अरे के, खोला बनाउनु कोसिस नगर तिमीहरू, भएको कुरा गरे क्या भतुवाहरू। त्यस कारण म के भन्न चाहन्छु साथीहरू, आजको लागि म बिदा हुन चाहन्छु साथीहरू।